तर हेरेर पनि के गर्नुहुन्छ त? म त्यो त गर्ने प्रतिक्रिया दिनुहुन्न भने हाम्रो मेयर साहब जत्तिकै हुनुहुँदो रहेछ नि।
उहाँ थोरै बोल्नुहुन्छ, धेरै काम गर्नुहुन्छ होइन?
नमस्कार छ भनेको
राष्ट्रिय गान र हामीले यति दाबी गरेका।
गर्नुभयो कि ठ्याक्कै मलाई हाम्रो मेयर साहब याद आयो।
है?
हामीले गौतम बुद्धलाई उहाँको ज्ञानलाई अझै मान्छौँ नि। त्यो बेलामा हाम्रो महावीर पुन हर्क साम्पाङ जन्मिएको भए साथै उहाँ पनि कुनै न कुनै भगवानै हुनुहुन्थ्यो होला जस्तो लाग्छ कि है।
ओहो, पक्कै पक्कै।
भन्छन् क्या मलाई कति काम गरेको हो भन्छ, तर काम गर्ने पनि एउटा आड हुन्छ क्या, आड
हजुर। ओहो,
म उयो परको त्यो परिवार भएको त्यो अझैसम्म बुझ्न सकेको छैन, अझैसम्म बुझ्न सकेको छैन। कसैलाई बुझाइ पनि माग्दिनँ म, फेरि आफै बुझ्ने कोसिसमा छु कि यो किसिमको अनौठो वस्तुहरू हेर्नु पनि होइन।
ए आहा, ए आहा, आहा,
म त्यो हेर्नलाई म दिनौँ जान्छु, म अझै बुझ्दिनँ, दिनौँ जान्छु बुझ्दिनँ, कुनै दिन बुझ्छु त्यो दिन भनेर। अहिले त जीवित व्यक्तित्वहरू जसले चाहिँ देशको लागि चाहिँ नि होइन योगदान दिनुभएको छ, त्यो राख्दाखेरि एउटा रमाइलो हुन्छ।
हो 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 हो, आहा, आहा, ओहो।
जस्तै अब
हजुर
तपाईँलाई चाहिँ सुरुमा यो कन्सेप्ट हेर्दा कस्तो लाग्थ्यो दाजु?
होइन, मलाई त एकदम खुसी लाग्थ्यो क्या यो अब चाहिँ नि विभूतिहरू भनौँ न होइन, नेपालको चाहिँ श्रेष्ठ उहाँहरूको चित्र के अरे मूर्ति बनाउँदाखेरि उहाँहरूलाई पनि भित्रभित्र कति गौरव भएको होला होइन।
हजुर हजुर,
अनि कसैले पनि फेरि यस्तो कन्सेप्ट ननिकालेको थियो नि त, धरान पनि 4 निक्ल्यो होइन, धेरै राम्रो छ, यो इतिहासै बन्छ कि।
ननिकालेको होइन। हजुर, यो एउटा नयाँ खालको होइन, जस्तै श्रम संस्कृति पार्क बन्यो होइन।
हजुर हजुर, नयाँ यो त कसैले सोचेकै थिएन, हरेक बन्यो अनि मान्छेहरूले मरेपछि मूर्ति राख्थे होइन, तर अहिले जिउँदै मान्छे राख्दाखेरि धेरै गौरवको कुरा हो।
दाजु अब धरानको श्रम अभियानमा अत्यन्त जोडिरहनुहुन्छ तपाईँ होइन, तर राजेश दाई चाहिँ अत्यन्त सक्रिय व्यक्ति।
हजुर
दाजु यो ऊर्जा चाहिँ कसरी आउँछ? यो श्रमदान पाइप तान्नु नै पुगेको छ, म्याक्स टिममा पनि खटेको छ, दिदीबहिनीहरूसँग स्वस्तिका चोकमा पनि तयारी, जहाँ काम हुन्छ त्यहाँ पुगिरहनुहुन्छ, कसरी दाइ यसरी म्यानेज हुन्छ?
होइन, म चाहिँ यस्तो क्या, पहिला गाउँमा पनि अलिक काम गर्ने मान्छे, खेती गर्ने मान्छे कि, अनि काम भनेपछि मलाई त त्यो केटाकेटीलाई बजार जाँदा कति रौस हुन्छ नि, त्यस्तै लाग्छ क्या।
हजुर
अब घरमा बस्दाखेरि पहिला काम नहुँदाखेरि बस्यो खायो है, अनि के भन्दा त मोबाइल, अनि पल्ट्यो, अनि बिस्तारामा पल्टेर अनि त पेट लागेर मासु लागेर हैरान थियो।
हजुर है,
अहिले स्लिम भएको छ। अहिले चाहिँ, अहिले पहिला तपाईँको यसरी खाली खुट्टा हिँड्दाखेरि फ्याँफ्याँ हुन्थ्यो नि त, अहिले त कुद्नु पऱ्यो भने सकिन्छ नि, त्यस्तो भइरहेको छ।
त्यस्तो भइसक्यो। श्रमदानले एउटा स्वास्थ्यमा निकै राम्रो हुने गर्दछ है।
एउटा होइन, सबैभन्दा राम्रो चाहिँ श्रम नै सबैभन्दा राम्रो हो क्या।
हजुर
अब सहर बजारमा चाहिँ श्रम छैन, अनि एक एकछिनमा हस्पिटल कुदिराख्नुपर्छ।
हजुर,
हाम्रो पाहाडतिर काम गर्दा नाथे कि अब त्यस्तै भित्री रोगहरू डरलाग्दो लाग्यो भने मात्रै नभए सानोतिनो त रुगाखोकी पनि लाग्दैन थियो हामीलाई।
उकालो ओह्रालो होइन पचाइन्छ हो है दाजु।
बताइन्छ।
हस् दाजु, धन्यवाद दाजु।
हजुर
अब दाइ चाहिँ फर्किन लाग्नुभएको?
हजुर, अब आजलाई टाकटाक काम सिद्धियो।
ए, आज चाहिँ के काम थियो दाइ?
अब आज हाम्रो सेटिङको थियौँ, अनि यो अलिकति फाउन्डेसन पनि खन्यौँ, अनि भोलि चाहिँ ढलाई।
हजुर हजुर। ए भोलि।
तर ढलाइभन्दा थुप्रो टाइम लाग्दैन, 3-4 बोरा सिमेन्ट चलाउने हो, एक डेढ घन्टामा सकिहालिन्छ।
ए एक घन्टाको काम, 1-2 घन्टा। ए
तर अब यो त भित्रको फर्निचरहरू पनि लगाउँदाखेरि अलिकति टाइम लाग्छ। भोलि चाहिँ यसो काम गरेर जस्तो हुन्छ होला कि, तर पनि हुँदैन है मलाई त।
ओहो, ए है, तपाईँलाई त
पसिना आएन भने काम गरे जस्तो लाग्दैन, पसिना आएको छैन कि।
ओहो है, बानी भयो है काम गर्ने।
हजुर हजुर,
भनेपछि पसिना नआई चाहिँ काम गरे जस्तो लाग्दैन हजुरलाई?
लाग्दैन लाग्दैन।
पक्कै पनि।
अनि फेरि क्या यो मान्छेले भन्छन् क्या मलाई कति काम गरेको हो भन्छ, तर काम गर्ने पनि एउटा आड हुन्छ क्या, आड राखेर काम गऱ्यो भने गलिँदैन पनि, काम गर्न सकिन्छ।
हजुर। ओहो ओहो
यहाँ भाइहरू हेर्छु पहिला डाङ्ग डुङ्ग गर्छन् कि एकछिन गरेपछि पातला कुर्लुक गलिहाल्छन् कि, त्यसरी काम गर्ने होइन, आड राखेर काम गर्नुपर्छ।
ओहो ओहो,
म हजुर, म त्यसरी गरेँ भने बिहानदेखि बेलुकासम्म म 9 बजीसम्म गर्न सक्छु।
एकनासले गर्नु पऱ्यो होइन है?
हजुर, त्यो आड हुन्छ क्या, त्यो मान्छेले त्यो अब आफ्नो उसले भन्दा बढी एकछिन गरेपछि लाताक भइहाल्छ।
ओहो ओहो, पक्कै। हो,
आरामले गर्नुपर्छ काम चाहिँ,
भनेपछि सहजै हुन्छ पक्कै।
सहज हुन्छ, मलाई चाहिँ सहज लाग्छ।
एकदमै। सो धन्यवाद दाई, अब फर्किन लाग्नु भएछ, अब भोलि भेटौँ है त दाई।
हजुर हस्, अब हजुर आजलाई हजुर हस्, अब भोलि भेटघाट गरौँला, कुराकानी फेरि पनि गरौँला।
हस् हस्, ओके, हस्, पक्कै पक्कै, हस्, धन्यवाद।
हस्।
र दर्शक आज मिति 2081 साल 11 महिना आज 6 गतेको दिन चाहिँ हामी चाहिँ अहिले चाहिँ टक्क यो ढुङ्गे कला पार्कमा छौँ र दाइसँग पनि कुराकानी भयो र त्यहाँ चाहिँ धरान 4 लेखिँदैछ, छापिँदैछ। फर्किनु दाइ? हस्, नमस्कार।
फर्केको
अब तपाईँ जस्तो लाग्दैन।
त्यति साह्रो आकर्षणको केन्द्र हुन सक्छ होइन है? जस्तो अहिले यहाँ घुम्न आउँछन् नि होइन, आउनेहरूले पनि प्रतिक्रिया दिनुहुन्छ, तपाईँहरू हेर्नुहुन्छ, कस्तो लाग्छ दाजु?
त्यो राम्रै भन्नुहुन्छ उहाँहरूले।
है
यो चाहिँ झन् ढुङ्गामा कुदेको कुरो होइन, जुग जुगसम्म रहने हो, राम्रो गर्नुभयो भन्नुहुन्छ।
हो
र कति चाहिँ ढुङ्गे कला राखेको त सबै ढुङ्गाको होस् है, अरू नहोस् भन्नुहुन्छ।
हजुर।
र मेयर साहबले पनि त्यही भन्नुभएको छ। त्यही तरिकाले हामी ढुङ्गै मात्रै राख्ने कोसिसमा चाहिँ छौँ। धेरै राम्रो छ।
समग्रमा यो दाइ बनिसक्दा कस्तो बन्ला जस्तो लाग्छ तपाईँलाई
एउटा नमुनै बन्ला हौ, एउटा नमुना पार्क ढुङ्गै ढुङ्गामा कलाहरू चाहिँ नि सजिएको होइन।
है?
अनि त्यसमा पनि अब आहा कलाकारहरू पनि चिनाउने होइन, उहाँले जसले बनाउनु उहाँका नाम रह्यो त्यो पनि हो, उहाँहरूलाई पनि एउटा एडभर्टाइजिङ जस्तो पनि एकदम राम्रो जहाँसम्म लाग्छ। यो पूर्वाञ्चलमा सुनेको चाहिँ पहिल्यै होला, एउटा नमुना भन्छ जसबाट अरू अरू ठाउँमा पनि यो खालको बन्न सक्ला, योबाट सिकेर चाहिँ होला जस्तो लाग्छ।
है अब यहाँले चारको स्तम्भ बनाउँदै हुनुहुन्छ, अब लगभग चारको स्तम्भको निकै काम अब फाइनल भयो ढलाइ होइन, ढलाइको तयारी भइरहेको छ।
भोलि
अब यो ढलाइ सक्यो भने अन्तिम ढलाइ हो।
चारको चाहिँ अन्तिम ढलाइ हो, तर कामहरू त 25% मात्रै सकिँदैछ नि।
अब यहाँ के के बन्छ दाजु एकचोटि तपाईँले बाटै सुनाउनु न।
यो त एरिया ठुलो पो रहेछ त, गोलो बनेछ त।
यो गोलोमा करिब
ओहो,
म्याचिङ वाल
करिब यो झन्डै यो 30 फुटको राउन्डमा गोलो बस्छ, तर पुरै गोलो बस्दैन।
ए
यहाँ चाहिँ करिब करिब 9 फिटको बाटो छोडेर यता र उता छोडेर अनि अरू चाहिँ स्क्वायरमा गोलो नै बस्छ पुरै चाहिँ।
ए
त्यहाँनिर त्यहाँ कुनामा कतै के फलाइचा कि के पनि राख्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो ठक्क बस्नुलाई उतापट्टि, त्यही अनुसारले गोलो पर्सितिर हुन्छ होला।
ओ my God, भनेपछि विशेष।
भनेपछि अनि
त्यस्तो त्यस्तो कुरा गर्दै हुनुहुन्थ्यो। अब हेर्नुपर्छ, अटाउन सकिन्छ सकिँदैन होइन। त्यो यसको चाहिँ अब ठक्कसँग डाइरेक्सन गर्दै गर्दा अटाउने भयो, राम्रो हुने भयो भने राख्नुपर्छ। अब राम्रै देखिएन अटेन भने त त्यो होइन एकदम कन्जस्टेड राख्नु हुँदैन होला।
ओहो,
अब रोजन सर हुँदा हुँदै हामीले भन्नु नहुने भनिहालेँ,
है
पक्कै पक्कै,
लागेको कुरा भनिहालिन्छ।
पक्कै।
अब समग्रमा धरानको पार्कहरू एउटा बन्दै गरेको बेला होइन म्याक्स भाइ, अब यो धरान चारको एउटा अर्को एउटा पार्क पनि बन्दैछ, यो जुन ढुङ्गे कला पार्क, यसले धरानको पर्यटनमा यसले कस्तो महत्त्व राख्छ होला पछि?
एकदम अतुलनीय महत्त्व नै राख्दछ। त्यही त मैले भने यो अनौठो खालको छ नि त, यो ढुङ्गाले मात्रै बनेको पार्क भनेपछि अरू पार्कहरूमा विभिन्न किसिमका झाँक्री झाँक्री के के केटाकेटी खेल्ने कयपा दुनियाँ हुन्थ्यो नि त। यो चाहिँ अर्कै किसिमको क्या।
हजुर।
म उयो परको त्यो परिवार भएको त्यो अझैसम्म बुझ्न सकेको छैन, अझैसम्म बुझ्न सकेको छैन, कसैलाई बुझाइ पनि माग्दिनँ म, फेरि आफै बुझ्ने कोसिसमा छु कि यो किसिमको अनौठो वस्तुहरू हेर्नु पनि होइन।
ए आहा, ए आहा, आहा,
म त्यो हेर्नलाई म दिनौँ जान्छु, म अझै बुझ्दिनँ, दिनौँ जान्छु बुझ्दिनँ, कुनै दिन बुझ्छु त्यो दिन भनेर।
म्याक्स राईले प्रत्येक दिन हेर्ने एउटा कला छ,
कला छ त्यो परिवार छन्, खोइ टाउको हो कि घोडा हो त्यो चिन्दिनँ। फेरि हात पनि तिनवटा छ, यतापट्टि त्यो सुरुवाल यतिसम्म लगाएको हो कि टाउकोमा त्यो कलर लगाएको त्यो हेर्छु है।
हात फेरि तिनवटा छ
मान्छेलाई चाहिँ यसो यसो भनी त हिँड्छु, आफैको आफैमा हो भाइ।
आफै
त्यो खालको चाहिँ अचम्मको छ यतिको कलाहरू होइन। अब यति राम्रो चाहिँ नि ठाउँ बन्दैछ, यो एउटा उदाहरण नै भन्छ, उदाहरणीय बन्दैछ।
यस्तै।
पक्कै पनि एकदमै दाईको हाँसो आज धेरै पछि सुन्नु पाइयो, हेर्नु पाइयो। र विशेष गरी अब यो भोलि ढलाइ हो दाइ?
हजुर अलिकति छ, 4-5 बोरा सिमेन्ट प्याचै भइहाल्छ, खाना खाएर आयो प्याचै गरेर सक्यो।
ए ए भनेपछि यहाँदेखिको माथि हो?
त्यो आधी भइसकेको छ अस्ति सबै गर्नु खोजेको थियौँ, तर त्यो अग्लो भएकोले ब्ल्याट्टै झर्छ कि भन्ने डर कि।
ए आधी है। ल हजुर। ए अहो हो हो, हजुर हजुर हजुर।
अब त्यो प्लाईको कुराहरू होइन, त्यो झरिहाल्यो भन्दा बरु ढिलो गर्दा केही फरक पर्दैन, छिटो सक्नुपर्छ भन्ने कुनै छैन।
अह हो
असारमा चाहिँ बजेट फ्रिज हुन्छ भन्ने कुरो केही पनि होइन क्या अरे, यो दातारबाट दिएको बजेटले बन्ने हो, सबै सम्मबाट बन्ने, टेन्सनै छैन नि त, टेन्सन छैन।
हो है भन्ने होइन, टेन्सनै छैन है। जस यो सहयोगबाट काम गर्नु चाहिँ एकदमै गजब छ है।
गजब गजब,
अब होइन, अब त्यो बजेटहरू होइन कतिखेर अब होला फ्रिज होला भन्ने पनि नहुने है, आनन्द।
आनन्दले
अनि आफ्नै भनेको तरिकाले गर्नु पनि पाउने होइन,
पाउने। तर यति बलियो बनाउनु कसरी भन्ने चाहिँ हामीले धेरै सोच्नुपर्छ।
त्यो मात्रै हो। ओहो,
भोलि बनाएका कुरा बुङलुङ हावाले टक्लक्क तल झारिदियो भने गर्नु सिवाय केही पनि हुँदैन।
तर यो त इन्जिनियर लगाएरै गर्नुभएको छ नि त होइन, इन्जिनियरकै उसमा।
हामीले हाम्रो डम्बर सरसँग परामर्श लिएर बनाउँदै गरेको कुरा र यो ढल्दैन पनि, लेखेर राख्दा हुन्छ, ढल्दैन।
हजुर, ओहो, त्यही त। पक्कै यो अब इन्जिनियरज्यूकै मापदण्डमा बनेपछि त्यो त ढल्ने कुरै भएन होइन।
अनि त्यो भएको हुनाले एकदमै राम्रो छ। र विशेष गरी अब यो गोलो तपाईँहरूले होइन खनेर चाहिँ चिटिक्कै बनाउनु भएको छ, यतिले पनि यहाँको निकै सुन्दरता होइन बढेको छ क्या।
अलिकति त्यो रहेछ। अस्ति डाँडा फाटाक्क गर्दा राम्रो थियो, यति गर्दा भिन्नै किसिमको देखिरहेछ, मलाई आनन्द लागिरहेछ।
हो अब पक्कै पनि भोलिको दिनमा चाहिँ निकै यहाँ पनि होइन पर्यटक ज्यूहरूलाई चाहिँ यहाँ तान्छ जस्तो छ होइन।
आउनुहुन्छ।
विशेष गरी यो धरान 4 स्तम्भले चाहिँ होइन, अरू त छुँदैन छ होइन, यति राम्रो राम्रो अब होइन। अब यहाँ विशेष गरी चाहिँ यो ढुङ्गे कला पार्कमा चाहिँ जीवित मानिसहरूको चाहिँ होइन व्यक्तित्वहरूको अब यो ढुङ्गामा खोपिएका छैन मूर्तिहरू बनाइएको छ भने चाहिँ अरू पहिला पहिला चाहिँ अब मरेको मान्छेको मात्रै बनाइन्थ्यो, राखिन्थ्यो।
हजुर, राखिन्थ्यो, बनाइन्थ्यो। अहिले त जीवित व्यक्तित्वहरू जसले चाहिँ देशको लागि चाहिँ नि होइन योगदान दिनुभएको छ, त्यो राख्दाखेरि एउटा रमाइलो हुन्छ।
हो हो हो
जस्तै अब हाम्रो महावीर पनि यहीँ हुनुहुन्छ, उहाँकै बनिराखेको छ पर होइन, सायद उहाँलाई ल्याउनुहुन्छ ल्याउनु समीरको हातमा छ, ल्याएर देखाउनु भए हुन्थ्यो भन्छु म चाहिँ।
हजुर बनिरहेछ। हो पक्कै हो हो, आउनु ल्याउनुहुन्छ होला होइन, आउनुपर्छ।
यहाँ ल्याउने इच्छा चाहिँ छ।
ए त्यो एउटा कुरो छ। अब सन्दुक रोहित सर आउनुभयो भने यसो हेर्दा अरे साँच्ची नै मै टाँसिएको हो कि के हो भन्ने खालको भइसक्यो। म हेर्दा ठ्याक्कै नै कति मजाले बनाएको
त्यही त,
हजुर
त्यो छ होइन।
झन् अर्को साइडमा त्यस्तै राम्रो छ है अर्को।
त्यस कस्तो अचम्म कि साह्रै राम्रो कला रहेछ क्या उहाँसँग नि, छक्क परेको सोध्दा यस्तो ठ्याक्कै देख्छ त के छ त, केही नै होइन त्यो, ठ्याक्कै होइन।
त्यही त, त्यही त, केही अलिकति उ छैन क्या, सङ्घर्षको चाहिँ कला मान्नुपर्ने रहेछ है।
होइन कला साँच्ची हो उहाँको नि कला, त्यो देख्दाखेरि अचम्म लागेर आउँछ। अनि त्यो सन्दुक एकपल्ट आउनुभयो त उहाँसँग त एकदम कति खुसी हुनुहुन्छ होला कि यो कला देखेर नि होइन, त्यस्तो लाग्छ।
है, ओ my God, पक्कै हो।
अब
र त्यसै गरी अब कुलमान घिसिङज्यूको है परपेरी त्यत्तिकै आमा
कुलमान सरले चाहिँ हेर्न पाउनुहुन्न होला, अब आउनुहुन्न भ्याउनुहुन्न, उहाँ त त्यस्तै व्यस्तताको तर हाम्रो महावीर सर चाहिँ आउँदाखेरि देखाउनु चाहिँ पर्छ हो, पर्ने हो।
ओहो
अब
हो पक्कै अब यहीँ हुनुहुन्छ।
भन्ने म्याक्स टिमलाई पनि लागेको छ है, हामीलाई पनि लागेको छ।
लागेको छ,
उहाँ अझै रहनुहुन्छ होला केही दिन।
तर हेरेर पनि के गर्नु छ त, म त्यो त गर्ने प्रतिक्रिया दिनुहुन्न भने हाम्रो मेयर साहब जत्तिकै हुँदो रहेछ नि।
उहाँ थोरै बोल्नुहुन्छ, धेरै काम गर्नुहुन्छ होइन।
अहिलेसम्म रहनु भएको छ, आज कति 11 दिन भयो।
11 दिन आज।
कस्तो लाग्छ म्याक्स दाइ उहाँको स्वभाव होइन? अब उहाँ त्यत्रो ठुलो होइन वैज्ञानिक हुनुहुन्छ नि त,
होइन, यो देशप्रेम गर्ने मान्छेहरू त्यस्तै हुँदो रहेछन् हो, मैले बुझेको स्वभावहरू। अब मैले पहिलो भेटमा अब त्यो अघिल्लो पटक हामीले करिब 300-400 पुस्तक बेचिदिउँ न उहाँको होइन, उहाँ हुनु त्यति बेचिदिउँ। अनि अब एकजना मेरो बहिनी पनि उहाँकै आवश्यक केन्द्रमा हुनुहुन्छ। अनि हाम्रो एक साथीले मलाई चिनजान गराइदिएको, उहाँ चाहिँ हाम्रो म्याक्स सर हुनुहुन्छ, फल्नाको दाजु, पहिला पुस्तक यता भनेको, नमस्कार होला भनेको
राष्ट्रिय गान र हामीले यति दाबी गरेका
गर्नुभयो कि ठ्याक्कै मलाई हाम्रो मेरो सबको याद आयो।
है, यताउता के भइरहेको छ?
होइन। अनि भरे म नमस्कार हात तल झरेर, हात तल झरेर बसिसक्यो, होइन।
नमस्ते फेरि गर्नु अनि नमस्ते होला।
अनि मैले सोचेँ साँच्ची नै देशलाई माया गर्ने मान्छेहरूले व्यक्तिको वास्ता हुँदैन रहेछ कि, साँच्ची देशकै माया हुँदो रहेछ।
हो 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 पक्कै पक्कै।
त्यो राम्रै पक्ष हो। हामीलाई चाहिँ नि अहो सर नमस्कार तपाईँ भनेर गर्नुभन्दा त्यो गरेको राम्रो हो नि, त्यो खुसी लाग्यो, राम्रो भयो नि त्यो लागि।
हो हो पक्कै, एकदम खुसीको कुरा है। र अहिले उहाँ आफै खटिरहनु भएको छ है देशकै लागि भनेर।
आफै आफै हो, आफै तेरिका बेचेर आमामामामामा 9-10 करोड भयो भनौँ त, 9-10 करोड
आफ्नो पुस्तक आफै बेचेर होइन देशको लागि।
हो
हो भने त एउटा व्यक्तिले त, एउटा व्यापारीले त चाहिँ एउटा देश पो खान्छ त सक्छ त
हो
हो हो,
होइन र। तर उहाँले चाहिँ नि आफ्नो भएको आफ्नो सम्पत्ति पनि चाहिँ नि देशको लागि दिँदै हुनुहुन्छ भने अचम्मको मान्छे होइन।
हो
यस्ता यस्ता मान्छेहरू त साँच्ची नै हो कि। हामीले त्यसो त्यहाँ धुवाँ लाउँदै फुके धुप्पातिर लाउँदा पनि हुने, तर मान्नुहुन्न फेरि।
मान्नु नै उहाँ त
त्यस्तो चाहिँदैन भन्नुहुन्छ होइन।
अब हाम्रो मेयर साहबले त्यहीँ बसेर अब त म थाकेँ ल तिमीहरूले गर है, अब सबै तरिका सिक्यो भन्दा पनि हामी
एकदम।
हो हो,
गर्थ्यौँ होला नि त, आफै खट्नुपर्छ, जानै पर्छ।
हो
यस्तो व्यक्तिहरू।
त्यस्तो व्यक्तिहरू यहाँ ढुङ्गामा खोपिँदै हुनुहुन्छ
म हिजो हामीले गौतम बुद्धलाई उहाँको ज्ञानलाई अझै मान्छौँ नि, त्यो बेलामा हाम्रो महावीर पुन हर्क साम्पाङ जन्मिएको भए सायद उहाँ पनि कुनै न कुनै भगवानै हुनुहुन्थ्यो होला जस्तो लाग्छ कि है
ओहो
है।
पक्कै पक्कै।
होइन।
हो
अब चाइनामा एउटा माओ सेतुङ माओवादी के के बनाइदिनु, माओवादी होइन, अब यहाँ पनि त यस्तै हो नि त, के फरक छ र काम गरे उस्तै हो नि त। अनि भोलि गएर हर्क पथ नखोल्ने, अर्को चाहिँ नि बात नखोल्ने खालको त होइन। त्यस्तो खतरा काम लाग्छ मलाई चाहिँ।
ओहो।
तर बोली कडा, बोली कडा भनेको मान्छे काम पनि कडा।
कडा गर्छ।
कति मान्छेले बोल्छ त बोलीसँग सम्बन्ध राख्नु हुँदैन, कामसँग सम्बन्ध राख्नुपर्छ, त्यो हो।
हो, कामसँग।
अनि मलाई त म्याक्सी त्यो के हुँदैछ चारतिर कसो भनेर भन्नुहुन्छ, ठिक छ गाह्रो होइन हौ, सबै त्यता गएर चाहिँ यता चाहिँ खोइ त शनिबार भन्नुहुन्छ, हुन्छ शनिबार चाहिँ यता आउँछ
अब ए शनिबार चाहिँ अब उता जानु थाल्नुभयो फेरि?
शनिबार त उता। अब त्यो यो पनि हुँदो रहेछ कि अब के चाहिँ हुँदो रहेछ भने अब हामी 2-2.5 वर्ष अनुभव भएको पाइप तान्नलाई पहिला पनि गरेको, अनि अहिलेको नयाँको हाम्रोभन्दा जोस 4 गुणा बढी छ नि, तर जोसमा अलिक होस पुग्दैन उहाँहरूको।
ओहो। ओहो।
हाम्रो चाहिँ अब जोस छैन, डराउने काम होस मात्रै छ, त्यसले गर्दा सचेत हुँदैन रहेछ।
हो छ। ओहो।
अनि त्यो भएर पनि उहाँले अलिकति त्यो लिडरसिप कमी महसुस गरेर तपाईँहरू यता आउनुपर्छ शनिबार हुन्छ होइन, हामी श्रम गर्ने हो जहाँ पनि होइन, हामीले यो पनि सक्नुपर्छ भन्ने धारणा म चाहिँ छिटो सकौँ भनेर यता गरेँ, उता पनि अप्ठ्यारो पऱ्यो भन्ने उता छौँ, त्यो हो।
ओहो हो, पक्कै यता पनि उता पनि हो।
र यस्तो छ पार्क यस्तो बन्छ र हामी बनाउँछौँ र चाहिँ नि पर्यटकहरू पनि आउनुहुन्छ नि, यत्रो मान्छे हेर्नु अस्ति यसो हेर्दा त ठ्याक्कै अब कहिले त अब सन्दुर कहाँ भेट्ने र यहाँ हेर्नु ठ्याक्कै भेटिहाल्नुहुन्छ नि,
ओहो, पक्कै पक्कै एकदम। पक्कै एकदम। हो पक्कै।
प्रत्यक्ष भेट्न मन लाग्यो भने चाहिँ ढुङ्गे कला पार्कमा आइहाल्दा भयो।
यहाँ आउँदा हुन्छ के। अनि के चाहिँ कमी छ त, ठ्याक्कै हेर्छु कि म त्यो फोटो हेरेर।
है। हो पक्कै पक्कै। अब
एकदमै नयाँ कुरा भन्नुभएको छ। अब हामीले अब डाक्टर महावीर पुनलाई पनि त आज पो यहाँ हुनुहुन्छ होइन, भोलिको दिनदेखि त अन्य ठाउँ नै जानुहुन्छ। उहाँलाई भेट्न मन पर्यो भने चाहिँ ढुङ्गे कला पार्क, फुलमान घिसिङलाई भेट्न मन पर्यो भने
ढुङ्गे कला
घुरेर आउँदा चाहिँ एकदमै भान्चुकबाट यसो नजिकै हो है।
कहाँ हो भन्दाखेरि 4 नम्बर स्तम्भ, वार्ड नम्बर 4 देखिहाल्छ।
4
म्याक्सजीको पछाडि तयार हुँदैछ म्याक्स टिमबाटै।
है।
र समग्रमा अब चारको स्तम्भको ढलान सकिँदैछ होइन, यसपछि चाहिँ अब के के काम रह्यो र कसरी जानुहुन्छ अगाडि?
भोलि सकिन्छ। अब यो ढलान फेरि 10-15 दिन राख्नै पर्छ, खोलिहाल्न मिल्दैन।
ए ए
त्यो माथि हुँदाखेरि यता कामहरूलाई के के हुन्छ हामी रोजनसँग समन्वय गरेर यता कामहरू गर्दै गर्छौँ।
हजुर,
यहाँ बिचमा पनि यो पनि छ, हामीले 3 स्टेप निकाल्नु छ, त्यो स्टेपहरू
सिँढी,
ए
बनाउँदै गर्नु पर्ला, कुन तरिकाले जाने भन्ने समन्वय गर्नु छ। अब टाली लाउने अनुमति छैन मेयर साहबसँग, हामीले
ए
ओहो, ढुङ्गा नै सकुवर।
ढुङ्गालाई हुन्छ कि अब त पोखरेल ढुङ्गा खोजेर हुन्छ कि हाम्रो राम सरले माथि त्यो मनोतप क्षेत्रमा भएको केही दिए हुन्थ्यो भनेर पनि अस्ति कुरा राखेर आज रोजन सरसँग, तर त्यो तलतिर कता युज गर्ने भन्ने कुरो रहेछ कि त्यसले त्यो पाइएन।
हजुर,
भएन भने इटारी ल्याउनुपर्छ कि भन्ने कुरो पनि गर्नु हुँदैन। भएन भने सबै श्रम यतातिर खोज्नुपर्छ नि।
हाम्रो अर्ग्यानिक होइन,
यहाँ चाहिँ नि
यहाँको लागि नि
खोला जिन्दाबाद।
कम्पिटिसन लगाइदिने, हाम्रो टिमले सबभन्दा छिटो धेरै र राम्रो कसले त्यसलाई पुरस्कार भन्नुपर्छ, कुदिहाल्छ नि, पुरस्कार चाहिँ सुन्तला।
मजाले ए आमामा है एकै दिनमा सुन्तला।
स्टेप स्टेप छ होइन, यो भएन भने यो, यो भएन भने यो।
त्यो गर्नुपर्छ। अनि
पक्कै त्यही ढुङ्गालाई मजाले बनायो भने पक्कै राम्रो हुन्छ।
र पछिल्लो समय चाहिँ अब यो श्रम अभियानसँगै सहयोगको अभियान मेयर हर्क साम्पाङ आएपछि होइन धेरै नै बढेर गयो।
एकदमै
अहिले डाक्टर महावीर पुन धरानमा हुनुहुन्छ, पुस्तक बेच्दै हुनुहुन्छ। यो उहाँको अभियानलाई पनि यो अब मेयर हर्क साम्पाङको प्रभाव देखियो।
अवश्य पनि, अवश्य पनि त्यही हो, त्यही भएर पनि होला। र धराने त्यसै उहाँको प्रभाव नपर्दा पनि मनका धनी हौँ, धनी रहेछौँ होइन। तर मेयर हर्क साम्पाङको प्रभावले गर्दा झनै भयो कि त्यो चाहिँ सुनमा सुगन्ध नै थपिया हो, त्यो चाहिँ छ कुरोहरू।
र अहिलेसम्म के गर्यो भनेर प्रश्न जसले राख्नुभयो अहिले चाहिँ अब धेरैले होइन आफै थाहा पनि पाउनु होला जहाँसम्म लाग्छ
अनि होइन, प्रश्न राख्ने ठाउँै छैन नि, त्यो जानबुझमा त्यो जानी जानी राख्नुहुन्छ नि उहाँहरूले प्रश्न, सबै थाहा छ।
है,
त्यही साथी जसले विरोध गर्छ त्यहीसँग गरेको छ ज्यामलासँग काम गर्न त खट्यो नि त, बोल्नै पर्छ भन्छन् कि त्यो बाध्यता छ उहाँहरूलाई।
ओहो, बाध्यता उहाँहरूलाई पनि छ होइन बोल्नु, अब त्यति नबोले पनि भएको छैन है।
म त दोष दिँदिनँ, म दोष दिँदिनँ। हिजो चाहिँ नि त्यो माथि गोली हान्नेलाई पनि के दोष, आदेश दिनलाई चाहिँ हो कि दोष पर्ने होइन र?
अनि हो, मेन कुरा त हो नि।
त्यहाँको सिडिओलाई भन्नु पर्ने, त्यो गोली त ठक ठोकिदियो नि, ठोकेन भने उनीहरूलाई ठोक्थ्यो होला, उनीहरू ठोक्यो त अनि ठोक भने किन ठोक्नु भनेर जागिरबाट निक्लेला त्यो हो कि।
उसले उनीहरू त ओहो
अनि त्यो उहाँहरूलाई पनि बिचरा यहाँ अर्कासँग विरोध गरिरहनु धरानकै साथीहरू पनि त्यो पिल्छिएका छन् कि पीडामा छन्।
ओहो
अब दल छोडिहालौँ पनि 10-15 वर्षको लगानी छ
नचाहँदा नचाहँदै पनि।
भयो।
त्यहाँनिर, जानु आउनु खानु, कति गएको छ, कतिलाई तँलाई केन्द्रमा पुऱ्याउँछु भने होला, कतिलाई प्रदेशमा पुऱ्याउँछु भने त्यो आशले पनि बस्छ, तँलाई कसैलाई वडासे दिन्छु भने होला, हरेकले आश छ, त्यसले पनि दुई चार शब्द बोल्नु पऱ्यो होइन।
ओहो ओहो
तर उहाँलाई सबै थाहा छ नि धरानमा अब चाहिँ नि हर्क साम्पाङ जस्तो व्यक्तिले म त्यही चाहिँ विकास गर्नु सक्दैन भन्ने मलाई थाहा हुँदा हुँदै पनि त्यो गर्नु परेको छ, त्यो हो बाध्यता त्यही भएर म कसैलाई केही पनि भन्दिनँ, बिस्तारै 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 बुझ्दै आउँछन्।
हो, बाध्यता छ उहाँहरूलाई पनि बोल्नु होइन, आलोचना गर्नु। ओहो ओहो ओहो।
सही कुरो, एकदम एकदम एकदम।
त्यो लाग्छ। हिजो अब मेरै के गर्छु अर्को भन्ने एउटा दाईहरू हुनुहुन्थ्यो होइन, पार्टीमै आबद्ध हुनुहुन्छ उहाँहरू। अहिले आउँदाखेरि गरे हौ, गरे बुढाले तिमीलाई ठिकै लाग्यो, राम्रो रहेछ भन्नुहुन्छ है।
के हो हो, पक्कै पक्कै, हो हो, बिस्तारै बुझ्दै जानुहुन्छ क्या।
बिस्तारै आउँछन् क्या बुझ्दै, उनीहरूलाई हामीले गाली गऱ्यौँ भने झन् चिडिन्छन्, चुपचाप बस्ने हो, ठिकै छ हौ, गर्दैछ गर्दैछौँ यस्तै हो भन्नुपर्छ।
हो हो।
बिस्तारै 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 आउँछन्, सबै आउँछन्। उनीहरूले गाली गरेर हामी चिडाइदियो भने ए त्यसले गाल्यो त्यसले मलाई त पनि झोले भनेर न्यु खोज्छन्, कुटाइ मात्रै गरेर झन् आउँछन् सबैजना।
पक्कै पक्कै एकदम।
आउने बाटो यही नै हो,
ढिलो चाँडो
ढिलो चाँडो मात्रै हो।
सो म्याक्स दाईलाई धेरै धेरै धन्यवाद। आज विशेष गरी म्याक्स दाईसँग धरान 4मै कुराकानी भयो र विशेष गरी जानकारी दिनुभयो सबैको।
जानकारी भयो म्याक्स दाईलाई। र भोलिको ढलान कसरी गर्दै हुनुहुन्छ यो पनि जाँदा जाँदै?
भोलि त एकछिन छ हौ त, 5-6 बोराको छ हौ, एकैछिन किचिक
5-6 बोरा सिमेन्ट
हजुर,
5-6 वटा सिमेन्ट त एकैछिन भइहाल्छ।
1-1.5 घन्टाको काम होला होइन?
अलिकति उचाइमा मात्र भएर हो अलिकति
उचाइमा मात्र के को ज्यामा रहेछ, अस्ति माथि बसेको माथि लाउनु भने पहिला माथि आइपुग्छ सामान। अनि होइन जोस चाहिँ त्यस्तो रहेछ क्या, साँच्ची हो यो हाम्रो टिममा नि।
है,
है,
अहिले आउनै मान्दैन किनभने कामै छैन भने। राजेश दाइ म 4-5 जना हुन्छु, कामै त पुग्दैन, सकियो खेलाकुदो अब के गर्थ्यौ यहाँ।
काम चाहियो। अघि भन्नुहुँदै थियो राजु दाईले पनि है कामै छैन, मलाई पसिना नआए चाहिँ काम गरेको जस्तो लाग्दैन भन्नुहुँदै थियो।
काम थिएन।
तर यहाँ काम हुन्छ फेरि म चाहिँ आउनै पर्ने रहेछ, कता गरौँ के गरौँ हुँदो रहेछ कि।
हजुर,
म एकछिन सदिसालेको थिएँ, के गर्नु पर्ने त्यहाँदेखि छेउछेउ खनेर माटो भर्यो नि त, भर्यो ए ल भनेर डाङडुङ गरेँ, सकिँदा गयो।
हो, साह्रै कामदारी।
भोलि ढलान हुँदैछ।
सोचेर आउनु त के गर्ने है, केही पनि छैन बस्नु, जानुभयो अनि काम बिना के बस्नु फेरिमा भन्दै जानुभयो।
ल हस्, धन्यवाद म्याक्स दाइ।
धन्यवाद म्याक्स दाईलाई।
जाँदा जाँदै
म्याक्स दाईले धरान 4मा टेक्नु भएको छ। अब यति राम्रो हुँदैछ धरान 4 दर्शकबिन, अब तपाईँहरू आउनु होला। अब यो धरान 4 स्तम्भ यति राम्रो बन्दैछ र यहाँ चाहिँ यो यति खन्दै यो यति समाउँदै यति राम्रो बनाएको छ, हामी देख्न सक्छौँ।